गर्वको महसुस हुन्छ कि म भक्तराज आचार्य, मेरो फर्स्ट क्यारेक्टरै भक्तराज आचार्य। मलाई फर्स्ट प्लेब्याक कसले गर्यो भन्दाखेरि भक्तराज आचार्यले, बुवाले नै मलाई प्लेब्याक गर्छ्यो। बुवाको किरदार मैले निभाएँ। त्यही क्रममा म दुम्सीपाडा गएँ, हामी हरेक ठाउँमा तिमीतालको गयौँ, सिक्किम गयौँ। बुवाले कहाँ कहाँ काम गर्छ त्यो बुवाले मैले अझै नजिकबाट बुवालाई चिन्न पाएँ। बुवाको स्ट्रगललाई भन्ने नै हो भने स्वरूपले भन्दा मैले अझै बढी महसुस गरेको छु, किनभने बुवाको त्यो ठाउँमा म पुगेँ जहाँबाट त्यो चिया बगानबाट बुवा धनकुटामा जन्मेर बसाइ सरेर त्यो दुम्सीपाडाको डङ्कन्स भन्ने त्यो फ्याक्ट्रीमा गएर काम गर्ने यो भक्तराजै बाटो हिँड्थ्यो भनेर त्यहाँको बुढा बुढाहरूले, सिनियर दाइहरूले भन्थे। त्यो ठाउँमा गएँ, त्यो पुरानो घर, त्यो अहिले पनि त्यहाँका बुवाको साथीहरू ती नै छन्, त्यहीँ बस्छन्, त्यही जाँड खान्छन्, त्यो उनीहरू आफ्नै जिन्दगी त्यसरी नै बिताएको छ। बुवाले भन्छन्थ्यो, म नआएको भए म सायद त्यही बगानकै वरिपरि मेरो जिन्दगी गइसकेको हुन्थ्यो होला भनेर। त्यो छलाङ, त्यो अग्रगामी छलाङ भन्छौँ नि हामी।